न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा स्वागत छ। म पंकज चिन्तन। आखिर हाम्रा सरकारी निकायले चाह्यो भने के हुँदैन? बबर महलमा मेलम्ची खानेपानी आयोजनाको पाइप 20 घण्टामै मर्मत हुन्छ। काठमाडौँ महानगरले फुटपाथ विस्तार थालेको न्यू रोडमा रातारात काम रोक्न सडक विभाग पुग्छ। त्यसो त विगतमा चिनिया र भारतीय प्रधानमन्त्रीहरू आउँदा काठमाडौँका सडकमा देखिएको सडक श्रृङ्गारको श्रृङ्खलाले पनि हाम्रा सरकारी अड्डाहरू अल्छी छैनन् भन्ने पुष्टि भएकै हो। विडम्बना, जाजरकोट लगायत जिल्लामा भूकम्प पीडितले महिनौसम्म पनि त्रिपाल मुनि बस्नुपर्ने बाध्यता छ। नारायणगढ बुटोल सडक खण्डको अवस्था त्यहाँ यात्रा गर्नेहरूलाई थाहा छ। बरु झापाको भ्यू टावर निर्माण समयमै सकिन्छ, न्यू रोडमा फुटपाथ विस्तारको काम एकै रातमा रोकिन्छ। तर कर्णालीमा नुन पुग्न चिलगाडीले पनि 6 महिना वर्ष दिन लाउँछ। दार्चुला तिङ्कर सडक खण्डको निवारण कहिले हुने हो? अहिले त बीपी राजमार्गले अर्को बर्खासँग साक्षात्कार गर्ने बेला पनि भइसक्यो। तर खै कुन दिन अन्तिम श्वास फेर्ने हो, ठेगान छैन। खैर, यी चरम निराशाका बीच बबर महलमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको सक्रियतालाई हाम्रा अन्य सरकारी अड्डाहरूबाट हुने काम कारवाहीको घानमा भने हाल्न सकिँदैन। हट न्युज एक्सप्रेसमा यिनै विविध विषय समेटिएको यो रिपोर्ट।
काठमाडौँको बबरमहल क्षेत्रमा फुटेको खानेपानीको मुख्य पाइपको मर्मत गरिएको छ। खानेपानी मन्त्री प्रदीप यादवका अनुसार थोक वितरण प्रणाली अन्तर्गतको सो पाइप मर्मत कार्य बुधबार रातिदेखि बिहिबार अपराह्नसम्म पूर्ण रूपमा मर्मत सम्पन्न गरिएको छ। पाइप मर्मत कार्य सफलतापूर्वक सम्पन्न भइसकेको र अहिले पानी परीक्षणको काम भइरहेको मन्त्री यादवले जानकारी दिएका छन्। परीक्षण सम्पन्न भए पश्चात खानेपानी वितरण प्रक्रिया पुनः सुचारू गरिने उनले बताएका छन्। बुधबार नेपाल विद्युत प्राधिकरणद्वारा विद्युत तारहरू भूमिगत गर्ने क्रममा होरिजोन्टल ड्रिलिङ गर्दा मेलम्ची खानेपानीको मुख्य पाइप फुट्दा सो क्षेत्रमा जलमग्न भएको थियो। काठमाडौँ जिल्ला अदालत अगाडि पाइप फुटेपछि बबरमहल क्षेत्रका सरकारी कार्यालयसहित स्थानीयका घरहरू समेत डुबानमा परेका थिए। काठमाडौँ उपत्यका खानेपानी आयोजना कार्यान्वयन निर्देशनालय PID का अनुसार करिब 4 घण्टासम्म पानी बग्दा 40 लाख लिटर पानी खेर गएको थियो भने पाइप फुट्दा 40 लाख बराबर क्षति भएको छ। मेलम्ची खानेपानीले 90 सेन्टिमिटर गहिराईमा 20 इन्चको पाइप गाडेको छ। विद्युत प्राधिकरणले तार भूमिगत गराउने योजना अन्तर्गत त्यसैमाथि खन्ने क्रममा फलामे पाइप फुटेको PID ले जनाएको छ। प्राधिकरणले विद्युतको लाइन होरिजेन्टल ड्रिलिङ गर्ने क्रममा पाइप फुटेको हो। बुधबार फुटेको पाइप 500 mm को थोक वितरण प्रणाली अन्तर्गतको हो। थोक वितरण प्रणालीमा मोटो पाइप राखिने भएकाले त्यसमा पानी पनि प्रेसरले पठाएको हुन्छ। काम गर्दा गर्दै फुटेपछि वरपरको स्थान र सडक डुबानमा परेको थियो। विद्युत प्राधिकरण काठमाडौँ उपत्यका मध्य तथा उत्तर वितरण प्रणाली सुदृढीकरण आयोजना प्रमुख अभिषेक अधिकारीले आफूहरूको कारण पाइप फुटेको स्वीकार गरेका छन्। उनले ठेकेदारको लापरवाहीले पाइप फुटेको भन्दै ठेकेदारलाई क्षतिको जरिवाना तिराउने समेत बताएका छन्। खानेपानीको पाइप फुटेर काठमाडौँ जिल्ला अदालतको भुइँतलामा रहेको 26, 27, 28 र 29 फाँटमा क्षति पुगेको थियो। क्षति भएपछि अदालतले उक्त इजलास केही दिनका लागि बन्द गर्ने निर्णय समेत गरेको छ। बुधबार बबरमहलमा पाइप फुटेको क्षेत्रमा पानी आपूर्ति रोक्न सकिने प्रणालीमै छ, तर PID का अधिकारीहरूका अनुसार मोटो पाइपमा एकै पटकमा पानी नियन्त्रण गर्न भने कठिन भएको बताइएको छ। यही कारण 4 घण्टासम्म पानी रोक्न सकिएको थिएन र सो क्षेत्र जलमग्न भएको थियो। PID का अनुसार यहाँको मोटो पाइपको पानी नियन्त्रण गर्न 3 स्थान तीनकुने, पुतली सडक र अनामनगरको बल्ब बन्द गर्नुपर्ने हुन्छ, तर एकै समयमा बन्द गर्न नसकिएको र एकातिर मात्रै बन्द गर्दा पानी फर्किएर फेरि त्यही पाइपमा आउने प्रणाली रहेको छ। मेलम्ची खानेपानीको सबैभन्दा मोटो पाइप चाबहिल क्षेत्रमा छ। त्यहाँ मेलम्चीबाट आएको मुख्य पाइप रहेको हुँदा त्यस क्षेत्रमा 56 इन्च मोटो पाइप रहेको छ। बबरमहलमा फुटेको पाइपभन्दा 3 गुणा मोटो पाइप चाबहिल क्षेत्रमा छ। त्यो पाइप फुट्यो भने त्यो क्षेत्र नै डुबानमा पर्ने PID ले जनाएको छ।
तत्कालीन समयमा माओवादीले सुरु गरेको 10 वर्षे जनयुद्ध जनयुद्ध नभएर हिंसा हो। हिंसा शब्द मैले यहाँ भनेको छैन, यो शब्द अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली र उनै ओलीले नेतृत्व गरिरहेको दल नेकपा एमालेका नेताहरूले भन्ने गरेको आम शब्द हो। नेकपा एमालेका नेता योगेश भट्टराईले संसदमा माओवादी सशस्त्र द्वन्द्वलाई हिंसाको उपमा दिएपछि केही समय अगाडि संसदमा रडाको नै मच्चिएको थियो।
केही दिन अगाडि बझाङ पुगेर रामबहादुर थापा बादलले पनि माओवादी सशस्त्र द्वन्द्व जनयुद्ध नभएर हिंसा नै हो भन्न भ्याए। उनी अहिले नेकपा एमालेमा छन्, तर द्वन्द्वकालीन समयमा माओवादी आन्दोलनको उनी अग्र मोर्चामा थिए। द्वन्द्वको समयमा प्रचण्ड सँगसँगै जनयुद्धमा होमिएका उनी अहिले सोही जनयुद्धलाई जनयुद्ध नभएर हिंसा हो भन्न पछि हटेका छैनन्। उनले कुन स्वार्थमा सशस्त्र द्वन्द्वलाई हिंसा भने त्यो रामबहादुर थापा बादल नै जानुन्। नेकपा एमाले र नेकपा एमालेको नेतृत्व पंक्तिले सशस्त्र द्वन्द्वलाई कसरी हिंसा देख्छ त्यो उनीहरूले नै जानुन्। तर आज फागुन 1 गते आजको दिनलाई नेकपा माओवादी केन्द्र लगायतका दलहरूले भने जनयुद्ध दिवसको रूपमा मनाएका छन्। समाजवादी कम्युनिस्ट पार्टी नेपालले काठमाडौँ तथा देशका विभिन्न भागमा कार्यक्रम गरेर 30औं जनयुद्ध दिवस मनाएको हो। आजकै दिन पूर्व प्रधानमन्त्री तथा नेकपा समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले फागुन 1लाई जनक्रान्ति दिवसका रूपमा मनाउन प्रस्ताव गरेका छन्। भट्टराईले शब्दको जुङ्गाको लडाईँ छाडेर फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसका रूपमा मनाउन प्रस्ताव गरेका हुन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, शब्दको जुङ्गाको लडाईँ छोडौँ, फागुन 1 गतेलाई राज्य र सबै दल जनताको तर्फबाट प्रत्येक वर्ष जनक्रान्ति दिवसको रूपमा मनाऊ। भट्टराईले 1997 सालको विद्रोह, 2007 सालको जनक्रान्ति, झापा जनविद्रोह, 2046 सालको जनआन्दोलन, 2052 देखि 62 सालसम्मको सशस्त्र जनयुद्ध र 2062-63 सालको संयुक्त जनआन्दोलन, मधेस विद्रोह, थारू विद्रोह, आदिवासी जनजाति आन्दोलन लगायत सबै आन्दोलन र क्रान्तिका कडीहरूलाई पनि जोड्न प्रस्ताव गरेका छन्। यता नेकपा एमालेका नेताहरूले लगातार सशस्त्र द्वन्द्वलाई हिंसा भन्दै आएपछि आज माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कडा चेतावनी दिएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले जनयुद्धलाई मेटाउने प्रयास गर्नेहरू खरानी हुने चेतावनी दिएका हुन्। पार्टी कार्यालय पेरिस डाँडामा आयोजित 30औं जनयुद्ध दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले कसैले मेटाएर जनयुद्ध नमेटिने बताए। उनले भने, हजारौं शहीदहरूको बलिदानबाट रगतबाट सिंचित यो प्रक्रिया, हजारौं बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिंचित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौं सयौं वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास हो। त्यसका लागि उनले सबै माओवादी धारहरूलाई एक हुन अपिल समेत गरेका छन्। उनले समाजवादी मोर्चा मार्फत पार्टी एकता प्रक्रियालाई अघि बढाउन पहल गरिराखेको जानकारी पनि आफूले पाएको बताएका छन्। त्यसको सकारात्मक संकेत देखिएको पनि प्रचण्डको भनाइ छ। आज जनयुद्ध दिवसका अवसरमा माओवादीले आयोजना गरेको 30औं जनयुद्ध दिवस समारोहलाई सम्बोधन गर्दै प्रचण्डले के भने त? उनको सम्बोधनको केही अंश जस्ताको त्यस्तै यहाँ प्रस्तुत गर्दैछौँ।
देशमा जनयुद्धद्वारा स्थापित मान्यताहरू, जनयुद्ध र जनआन्दोलनका बलमा संविधान सभाबाट स्थापित मान्यताहरूलाई एक थरी शक्तिहरूले एउटा तत्त्व, प्रवृत्ति र विचारले यसलाई उल्ट्याउने कोसिस गर्दै आएको छ भने हामी यसलाई सुदृढ गर्दै समाजवादको आधार तयार पार्ने प्रक्रियामा छौँ। अहिले पनि दुईटा वर्ग, दुईटा विचार, दुईटा प्रवृत्तिको बीचमा सङ्घर्ष चलि नै राखेको छ। उपस्थित कमरेडहरू र मित्रहरू, अहिले तपाईँ हामीले जे भोगिराखेका छौँ वर्तमानमा, यो कुरा हामीले धेरै वर्ष पहिले चाहिँ गणतन्त्रमा पुगेपछि पनि, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा पुगेपछि पनि प्रतिक्रियावादी वर्ग र शक्तिहरूले त्यो गणतन्त्रलाई जनताको गणतन्त्र हुन नदिनको निम्ति त्यसलाई बुर्जुवा गणतन्त्र या प्रतिक्रियावादी गणतन्त्रमै कैद गर्ने या त्यसलाई अझ पछाडि फर्काएर निरङ्कुशतातिर लैजाने कोसिस हुनेछ भनेर हामीले धेरै वर्ष पहिले त्यसको आकलन गरेका थियौँ र घोषणा पनि गरेका थियौँ। आज त्यही स्थिति बनेको छ। एक थरी यो संविधान सभाबाट बनेको संविधानमा जे जति प्रगतिशील र अग्रगामी प्रावधानहरू छन्, उपलब्धिहरू छन्, त्यसलाई उल्ट्याउने कोसिसमा एक थरी तत्त्व लागि नै राखेका छन्। हामीले विगतमा पनि त्यो देखेका छौँ र अहिले पनि भने हामी चाहिँ त्यसका विरुद्ध फेरि यो गणतन्त्रलाई जनताको गणतन्त्र, वास्तविक अर्थमा जनताको गणतन्त्र बनाउने र यो गणतन्त्रलाई समाजवादतिर अगाडि बढाउने हाम्रो प्रयास पनि निरन्तर जारी छ। यसरी देशका दलाल पुँजीपतिहरू, नोकरशाहहरू, बिचौलियाहरू, सबै प्रतिक्रियावादीहरू यो गणतन्त्रलाई बुर्जुवा गणतन्त्रमा कैद गर्न चाहेका छन् भने हामीले यो गणतन्त्रलाई समाजवादी गणतन्त्रसम्म उठाउन चाहेका छौँ। यो लडाइँ विचारको क्षेत्रमा पनि चलिरहेकै छ, राजनीतिक मुद्दाको क्षेत्रमा चलेको छ, संस्कृतिको क्षेत्रमा चलेको छ, सर्वत्र यो सङ्घर्ष चलि नै रहेको छ। विभिन्न षड्यन्त्र भइरहेका छन् जनयुद्धका विरुद्ध, अहिले पनि हामीले देखिराखेकै छौँ। मैले सरकारको नेतृत्व गर्दै गर्दा जनयुद्धका महान शहीदहरूलाई राष्ट्रिय शहीदको सम्मान दिने निर्णय गरेर त्यो प्रक्रिया अगाडि बढ्यो। जनयुद्ध दिवस नेपालको इतिहासमा सबभन्दा युगान्तकारी परिवर्तनको आधार जनयुद्ध हो, त्यसकारण त्यसलाई राष्ट्रिय दिवस बनाउने निर्णय पनि गरियो। त्यति बेला सरकारमा भएका पार्टीहरूको समेतको समर्थनमा गरिएको थियो त्यो। अहिले अदालतले शान्ति प्रक्रियाका बाँकी काम नटुङ्गेका सन्दर्भमा अर्को निर्णय गरेको छ, तर पनि यो दिवस साँच्चै नै जनताका सबै उत्पीडित वर्ग समुदायको निम्ति राष्ट्रिय दिवस नै हो। यसलाई राष्ट्रिय दिवसकै रूपमा हामीले अगाडि लानुपर्दछ। जनयुद्ध शब्दलाई विकृत पार्ने अनेक कुचेष्टाहरू पनि भएका छन्। त्यसो भएर हामीले यो जनयुद्धलाई नेपाली जनताको एउटा युगान्तकारी अभियानको रूपमा, एउटा महान बलिदानको कृतिमान कायम गर्ने युद्धको रूपमा हामीले स्थापित गर्न निरन्तर प्रयास गर्नुपर्दछ। तर मलाई के विश्वास छ भने हजारौँ शहीदहरूको बलिदानबाट, रगतबाट सिञ्चित यो प्रक्रिया, हजारौँ बेपत्ता योद्धाहरूको त्याग र तपस्याबाट सिञ्चित यो प्रक्रिया नेपालको समग्र प्रक्रियामा सयौँ सयौँ वर्षसम्म रहनेछ। कसैले मेटाएर यो मेटिने छैन। जसले मेटाउने दुस्साहस गर्छ उही नै खरानी हुन्छ भन्ने मेरो विश्वास छ। यही भन्दै तपाईहरू सबैलाई फेरि एकचोटि हार्दिक बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।
अब प्रसङ्ग सरकार, अध्यादेश र सत्ता समीकरणको। पुष्पकमल दाहाल प्रचण्डले सरकार गठन भएदेखि नै यो असंवैधानिक र अप्राकृतिक सरकार हो, धेरै दिन टिक्दैन भन्दै भाषण दिइरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओली सरकारको आयु 84 को निर्वाचनसम्मै रहन्छ, म फलानु मितिमा राजीनामा दिन्छु, त्यसपछि शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुहुन्छ भनेर अभिव्यक्ति दिँदै आइरहेका छन्। तर सरकारका पछिल्ला केही निर्णय र ती निर्णयमा सत्तारूढ दलहरूभित्रै देखिएको चरम असन्तुष्टिले भने सरकारको जरो कमजोर हुँदै गएको हो कि भन्ने आशंकाहरू बढिरहेका छन्। यसैबीच सरकारमा एकजना मन्त्रीसहित सहभागी रहेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालले भूमि सम्बन्धी अध्यादेश नसच्याए सरकारबाट बाहिरिने चेतावनी दिएको छ। सो पार्टीका अध्यक्ष महन्त ठाकुरले अध्यादेश सच्याइनुपर्ने पार्टीको निर्णय भएको बताएका छन्। बिहिबार सर्लाहीमा लोसपा नेपालको जिल्ला भेलालाई सम्बोधन गर्दै उनले संघीय सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश मधेस विरोधी रहेको बताए। उनले अध्यादेश कुनै पनि हालतमा स्वीकार्य नहुने भन्दै अध्यादेश नसचिए सरकारबाट बाहिरिने बताए। मधेसका हक अधिकार र पहिचानको रक्षा गर्न आफ्नो पार्टी प्रतिबद्ध रहेको उल्लेख गर्दै उनले आन्दोलनका कार्यक्रमहरू अघि बढाइने चेतावनी पनि दिएका छन्। यस्तै पार्टीबाट सरकारमा रहेका श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई राजीनामा दिनका लागि तयार रहन पनि उनले निर्देशन दिएका छन्। भूमि सम्बन्धी अध्यादेश अस्वीकार गरेपछि अध्यक्ष ठाकुरले मन्त्री भण्डारीलाई राजीनामा दिनुपर्ने अवस्था आउन सक्ने भन्दै एक दुई दिनमा के के गर्नु छ त्यो गर्नुहोस् र राजीनामा दिन तयार रहनुहोस् भनेका हुन्। सरकारमा एक मन्त्री लिएर सहभागी भएको दल लोसपाले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 अस्वीकार गर्ने निर्णय गरेसँगै सत्तामा रहेका दलहरू नेकपा एमाले र नेपाली कांग्रेस पनि असन्तुष्ट देखिएका छन्। उनीहरूले प्रष्टै रूपमा अध्यादेश नमान्ने हो भने लोसपा प्रतिपक्षमा बस्नुपर्ने बताएका हुन्। लोसपाको यो निर्णयपछि नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरे र नेकपा एमालेका नेता तथा पूर्व कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले असन्तुष्टि जनाएका हुन्। गिरीले लोसपाले अध्यादेशबारे बुधबार गरेको निर्णयमा पुनर्विचार गर्नुपर्ने बताए। बरु केही विषय संशोधन वा पुनर्विचार गर्न सकिने विषयमा भने छलफल हुन सक्ने उनको भनाइ छ। जसपाले भूमि सम्बन्धी अध्यादेश स्वीकार गर्न नसकिने निर्णय गरेसँगै अब श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको मन्त्री पद धरापमा परेको छ। हुन त सो पार्टीका अध्यक्ष महन्त ठाकुरले नै पदबाट राजीनामा दिन तयार रहन भनेका छन्, तर उनले राजीनामा नदिए पनि अध्यादेशको विपक्षमा लोसपा उभियो भने अहिले सत्तारूढ दलहरूले नै उनलाई सरकारबाट धकेल्नेछन्। लोसपा र जनता समाजवादी पार्टी जसपाले भूमि सम्बन्धी अध्यादेशको विपक्षमा मत हाल्ने भनिसकेसँगै अहिले सत्तारूढ दलहरू विपक्षी पार्टीहरूसँग पनि छलफलमा जुटेका छन्। नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले अध्यादेश पास गर्न विकल्पमा छलफल सुरु भएको बताएका छन्। उनले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टीसँग कुराकानी भइरहेको बताएका छन्। सरकारले माघ 18 गते प्रतिनिधि सभा बैठकमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, सहकारी सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र भूमि सम्बन्धी नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 पनि पेश गरेको थियो। तीमध्ये भूमि सम्बन्धी अध्यादेशमा सत्तामा रहेका दुई दलहरू अहिले असन्तुष्ट देखिएका हुन्।
गत असोज 11 र 12 गते आएको बाढीबाट क्षति पुगेको ललितपुर महानगरपालिका 14 को नक्खुडोल र वडा नम्बर 15 को सैबु जोड्ने नक्खु खोला पुल अहिलेसम्म मर्मत हुन सकेको छैन। बाढीले प्वाल पारेको पुल फलामको सहायताले दुई पाङ्ग्रे सवारी कुद्न सक्ने गरी अस्थायी रूपमा एकतर्फी सञ्चालनमा ल्याइएको छ। दशकौंको सङ्घर्षपछि काठमाडौँ आइपुगेको मेलम्ची खानेपानीको पाइप नेपाल विद्युत प्राधिकरणको तार भूमिगत गर्ने क्रममा गैर जिम्मेवार ढङ्गले काम हुँदा फुट्यो। मेलम्ची खानेपानीको थोक वितरण प्रणालीको पाइप फुटेर जनधनको क्षति भएपछि राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीले आपत्ति प्रकट गरेकी छन्। सांसद कार्कीले मेलम्ची खानेपानी आयोजनाको नाममा वर्षौंदेखि आम जनतालाई ठग्ने काम भइरहेको भन्दै आपत्ति जनाएकी हुन्। सरकारी निकायहरूले अहिले एकअर्कालाई दोष दिएर आफू पन्छिन खोजे पनि आखिर अन्तर समन्वय अभावकै कारण घटना घटेको हो। यो घटनाले हाम्रा सरकारी अड्डाहरू आफ्नो जिम्मेवारीप्रति कतिको सजग छन् भन्ने पनि प्रष्ट देखाउँछ। खैर, अब थाती रहेको अन्य विकास निर्माणका कामले यसरी नै गति पाउन् र अन्तर सरकारी निकायबीच समन्वयको अभावमा यस्ता गल्तीहरू नदोहोरिउन्।
एउटा राष्ट्रिय स्तरको कामहरू हुन्छ, क्षेत्रीय स्तरको कामहरू पनि गरेका छौँ। संसद जनतासँग एकदमै प्रत्यक्ष नजिक भएर भिजिट पनि गइरहेको छु, साइट फिल्डहरूमा गइरहेको छु, यहाँले देख्नु नै भएको छ। एउटा बाचा गरेको थिएँ आम नागरिकहरूसँग म उम्मेदवार हुँदै गर्दाखेरि, 77वटा जिल्लामध्येमा 76 जिल्लामा स्वास्थ्य बिमा आयो, तर ललितपुरमा अहिलेसम्म किन आएन? के ललितपुरका जनताले स्वास्थ्य बिमा उपभोग गर्न नपाउने अधिकार होइन भन्ने प्रश्न मैले संसद भएपछि पहिलो पटक पनि त्यही बोलेको थिएँ र पटक पटक संसदीय समितिमा र स्वास्थ्य बिमा बोर्डमा भिजिट गरेर उहाँहरूसँग बसेँ। स्वास्थ्य मन्त्रालयमा 2-3 जना मन्त्रीहरू चेन्ज हुनुभयो, उहाँहरूसँग समन्वय गरेँ। आफै नै छोटो कार्यकाल बस्दा पनि त्यसमा होमवर्क गरेँ, महानगरसँग समन्वयमा रहेँ, पाटन अस्पतालसँग समन्वयमा रहेँ र अहिले स्वास्थ्य बिमा आएको लगभग 3-4 महिनाभन्दा बढी भइसकेको स्थिति छ। यो एउटा उपलब्धिकै रूपमा लिन्छु म एक्लैले गरे होइन, यो जोइन्ट काम हो होइन, हामीले एउटा कलेक्टिभ इफोर्टबाटै भएको हो, सामूहिक प्रयासबाट भएको हो। तर यदि हामीले सुरुदेखि प्रयास नगरेको भए हुन्न थियो कि भन्ने चाहिँ मलाई खट्किएको छ। त्यही भएर यसले मलाई हौसला पनि दिएको छ, यस्ता प्रयासहरू थप गर्नुपर्छ भनेर। तपाईँहरूले प्रश्न सोध्नुभयो, मैले थोरै यसैलाई युटिलाइज गरेर म ललितपुरवासी सबैलाई अनुरोध गर्न चाहन्छु। देशभरि अहिलेसम्म मात्र 26% जनताले मात्र स्वास्थ्य बिमा लिनुभएको छ।
स्वास्थ्य बिमा कार्यक्रम सबैभन्दा कान्छो हो, तर म अनुरोध गर्न चाहन्छु ललितपुरवासी सबैले स्वास्थ्य बिमा अनिवार्य रूपमा लिनुहोला भनेर उपभोग गरौँ यो एउटा कार्यक्रमलाई। किनभने तपाईँहरूले तिर्नुभएको जो स्वास्थ्य बिमाको जुन रकम हुन्छ 3500 रुपियाँले होइन, त्यसले भनौँ न निम्न वर्गले पनि उपचार पाइरहेका हुन्छन्। कसैको लागि तपाईँले कोष बनाइदिनुहुन्छ होइन, उपचारको एउटा ब्रिज बनिदिन सक्नुहुन्छ। यो त एउटा कुरा भयो होइन। दोस्रो, मैले ललितपुरभरिको स्वास्थ्य चौकीहरू भिजिट गरेको थिएँ आफ्नो निर्वाचन क्षेत्रको 22वटा, र केही ग्याप्सहरू त्यहाँ एनालाइसिस गरेका थिएँ। स्वास्थ्य मन्त्रालय र सम्बन्धित वडाहरूसँग पनि त्यसमा समन्वय गरेर के गर्न सकिन्छ फुलफिलमेन्ट भनेको थिएँ। त्यसमा धेरै काम त भएको छैन, म फेरि एकचोटि रिभ्यू गर्ने सोचिरहेको छु। तेस्रो चाहिँ मैले खानेपानीको विषय चाहिँ मेरो क्षेत्रमा एकदम मेजर इस्यु छ होइन, तर ललितपुरमा यति धेरै पानीका स्रोतहरू छन्, मुहानहरू छन् कि मेलम्ची नै चाहिँदैन क्या। वास्तवमा भन्नुपर्ने ललितपुरलाई चाहिँदैन यदि उपभोग गर्ने हो भने, सही तरिकाले उपयोग गर्ने हो भने होइन। अब दुई तिनजना खानेपानी मन्त्रालयमा मन्त्रीज्यूहरू पनि चेन्ज हुनुभयो, मैले आफै पत्र पनि लेखेँ, उहाँहरूसँग एकदमै संवादमा पनि बसेँ, वैकल्पिक स्रोतहरू खोजौँ, पहिचान गरौँ भनेर होइन। अब म दक्षिणकालीसम्म पनि पुगेको थिएँ, यता ठोस्ने खोलासम्म पुगेँ होइन, यता 3 धारा भन्ने रहेछ, 9 धारा भन्ने रहेछ होइन, ती विभिन्न सरस्वती कुण्ड रहेछ, ती विभिन्न कुण्डहरू, ढुङ्गे धाराहरू आफूले पनि भ्रमण गर्न गएँ। यो काठमाडौँ भ्याली हाम्रो वाटर डिभिजन मार्फतबाट हामीले ढुङ्गे धाराहरूको अध्ययन पनि गऱ्यौँ। त्यसमध्ये 5-7वटा ढुङ्गे धाराहरूलाई चाहिँ रिजर्भोयरमा कलेक्ट गरेर त्यसलाई वितरण प्रणालीमा लैजान सकिन्छ कि भनेर अध्ययन पनि हुँदैछ। अब अहिले हाम्रो मान्य प्रदीप यादव मन्त्रीज्यू हुनुहुन्छ, उहाँसँग मैले एउटा ललितपुरमा वैकल्पिक स्रोतहरू पहिचान गरेर यसलाई एउटा सिस्टममा लैजाउँ न त भनेर मैले माग पनि गरेको छु र उहाँले थोरै सकारात्मकता नै देखाउनु भएको छ, सम्भवतः हुन्छ पनि होला। यसको बाहेक अब स्थानीय इस्युजहरूमा भन्दाखेरि अब भर्खरै मैले टिप्परको विषयहरू उठाइरहेको छु। टिप्परहरू चाहिँ अनिवार्य रूपमा म्यान्डेटरीले नै करिडोरको बाटोबाट मात्र चल्नु पर्यो, त्यसको लागि करिडोरको बाटो चाँडोभन्दा चाँडो निर्माण हुनु पर्यो होइन। अब अवैध तरिकाले चलिरहेका क्रसर उद्योगहरूको अनुसन्धान गरेर कारबाहीको दायरामा आउन पर्यो होइन। भनौँ न उनीहरूको अनुमति पत्रहरू बनेको छैन, लाइसेन्सहरू के के छ त्यसको खोजी हुन पर्यो, टिप्परहरू पनि त्यहाँ रोड पर्मिट छ कि छैन, वेट पर्मिट छ कि छैन त्यसको खोजी हुन पर्यो होइन। यस्ता यस्ता कुराहरू चाहिँ मैले होमवर्क गरिरहेको छु र प्रमुख जिल्ला अधिकारीज्यूसँग मैले महिनाको एकपटक चाहिँ बस्ने गरेको छु, के के छ स्थानीय मुद्दाहरू, के भइरहेको छ। साथसाथै भर्खरै भएको बाढी पहिरोमा यहाँले देखि नै राख्नु भएको थियो होला, म एकदमै सकेसम्म फिल्डमै थिएँ र आम नागरिकहरूलाई कसरी चाहिँ सहज बनाउन सकिन्छ भन्ने कुरा। अब यहाँनिर जुन नखु खोलाको त्यो बाढीमा छानामा घन्टौँसम्म गुहार गुहार गर्दा गर्दै पनि बग्नुपर्ने स्थिति आयो होइन। त्यो बेलामा पनि समन्वयमै थिएँ, बोटहरू व्यवस्था मिलाउन यताउता गर्न अब सकिन्छ जे सकिन्छ होइन, साइटहरू भिजिट गरियो, विपद व्यवस्थापनसँग प्रमुख जिल्ला अधिकारीसँग नजिकमा रहेर प्रयास गरिरहेको छु। अब यी त केही भए, अब यो लामो हुँदै जाला फेरि। सजिलो त अब आफ्नो जुन फिल्डमा छ कुनै पनि काम कसैलाई पनि सजिलो भन्ने फिल हुँदैन होला। विद्यार्थीलाई 5 कक्षामा पढिराखेकोलाई 5 कक्षाको आफ्नो कोर्स गाह्रो लाग्छ, तर 4 कक्षा त सजिलो थियो भन्ने जस्तो हुन्छ होइन, त्यस्तै हुन सक्ला। तर अब हामी नयाँ राजनैतिक दल आएका छौँ होइन, एउटा नयाँ अभियानको रूपमा आएका छौँ। हामीसँग सङ्गठन संरचना छैन, स्रोत छैन। हिजोको दिनमा निर्वाचन क्षेत्र विकास कोष भनेर वर्षेनी 5 करोड छुट्याइन्थ्यो, त्यो पनि अब हामीले नै हो हटाउनुपर्छ होइन, सांसदहरूलाई ठेकेदार बनाउनु हुन्न भनेर कुरा अगाडि बढाउँदै गर्दाखेरि आम नागरिकहरूले अझै त्यो बुझ्नु भएको छैन। म यो कार्यक्रम मार्फत उहाँहरूलाई म बुझाउन पनि चाहन्छु होइन, सङ्घीय सांसदको हकमा उसले आफ्नै योजनाहरू ल्याएर आफ्नो क्षेत्रमा खर्च गर्न पाउने, पहिला पहिला जुन आउँथ्यो 5 करोड वर्षेनी भनेको आफ्नो कार्यकालभरि 5 करोड वर्षेनी आउँदाखेरि 5 वर्षमा 25 करोड, त्यो आउँदैन अहिले होइन। हामी निर्वाचित भएको 2 वर्ष भयो, 2 वर्ष त्यो आएको छैन र अब आउँदैन पनि होला सायद फ्युचरमा होइन। भनेपछि हामीले त्यो बजेट योजनाबाट फेरि पन्छिन खोजेको होइन, हामीले सङ्घका मन्त्रालयहरूसँग समन्वय गर्ने, महानगर नगरपालिकाहरूसँग समन्वय गर्ने, ओडाहरूसँग समन्वय गरेर प्रदेशहरूसँग समन्वय गरेर चाहिँ योजनाहरू हामीले ल्याउन होइन, त्यो प्राथमिकतामा राख्न काम गर्न सक्छौँ। अब त्यस्तो किसिमका काम गर्ने प्रयास गरिरहेका छौँ। तर मैले भने नि तल्लोदेखि माथिल्लो निकायसम्म चाहिँ प्रत्येक निकाय, सरकारका प्रत्येक निकाय अङ्गहरूमा राजनैतिक एउटा भनौँ न दलीयकरण भएको, राजनैतिकरण भएको, कार्यकर्ताहरू भर्ती हुने, हामीले भनेका कुराहरू पनि हामीले भने जस्तो ठ्याक्कै नहुने। तर पनि मैले के रियलाइज गरेको छु भने फलोअप गरिराख्ने हो भने चाहिँ केही केही काम चाहिँ हुँदो रहेछ। जस्तै उदाहरणको लागि वर्षौँदेखिकन भनौँ न निर्माण नभएको यो ठैब साना गाउँको बाटो होइन, पहिला एकचोटि बजेट परेर पनि फिर्ता भएको रहेछ होइन, ठेक्का नलागेर कामै नभएर फिर्ता भएको बजेटलाई यसपटक फेरि म मन्त्रीज्यूसँग पुगेँ, अनुरोध गरेँ होइन, सचिवज्यूहरूसँग कुरा गरेँ, योजना शाखासँग कुरा गरेँ, बजेट लिएर गएँ, भनौँ न तारान्तार फलोअप गरिराख्दाखेरि त्यहाँ बजेट पर्यो, 6 महिनासम्म काम भएन, फेरि फेरि फलोअप गर्न गइयो होइन, 6 महिनापछि फेरि किन भएन त काम भनेको त्यसको 2-3 दिनपछि ठेक्का लाग्यो होइन, काम सुरु हुन लागेको छ अहिले, यहाँहरूले थाहा पनि पाउनुभयो होला। त्यस्तै गरिकन धापाखेल सादा बाटोको सडकको कुराहरू छ, यता मुआब्जाको विषयहरू छ, यो कान्ति लोकपथको कुराहरू छ, खोकना फास्ट ट्र्याकको जुन छ नि यो काठमाडौँ मधेस द्रुतमार्ग भनेर चाहिँ यसको विवादित विषय, यो यसको प्रस्थान बिन्दुलाई लिएर विवाद जुन छ वर्षौँदेखि अलपत्र भएको स्थिति, म मेरो कार्यकालमा कम्तीमा यसलाई चाहिँ एउटा समाधानको बाटो पुर्याउँछु है भनेर पटक पटक हाम्रो यातायात मन्त्रालयमा यातायात मन्त्रीज्यू हाम्रो र रक्षा मन्त्रीज्यूसँग चाहिँ हामी एकदमै नजिकमा संवादमा रहेर सांसदज्यूहरू होइन, अर्को म बाहेकको ललितपुरका सांसदज्यूहरू पनि सँगै प्रतिनिधिहरूसँग बसेर यसमा चाहिँ समाधानका विकल्पहरू खोजिरहेका छौँ। अब यो खुडोलतिर प्रस्थान बिन्दु पो लैजाने कि भन्ने अल्टरनेटिभ खोजी हुँदैछ, यसमा पनि काम गरिरहेको छु। अब यस्तै यस्तै कामहरू चाहिँ गर्दाखेरि यहाँले भन्नुभयो जस्तो चुनौती छ, अप्ठ्यारो छ, तर सम्भव छ भन्ने कुरा चाहिँ मैले रियलाइज गरेको छु। म के भन्न चाहन्छु भने लोकतन्त्रमा प्रत्येक नागरिक भनेको सरकारको प्रतिपक्ष हो, प्रतिपक्ष हुन सक्छ, उसले खबरदारी गर्न सक्छ र आम नागरिकहरूबाट हामीले अपेक्षा गर्ने भनेको सही तरिकाले हामीलाई मूल्याङ्कन गरिदिनुहोस्, जवाफ खोजिदिनुहोस् होइन, हामीले काम गरिरहेका छौँ कि छैनौँ हामीलाई सचेत बनाइदिनुहोस् होइन, यहाँ यहाँ यो घटना घटिरहेको छ है, किनभने हामी प्रत्येक घरमा सधैँभरि उपलब्ध नहोला, किनभने संसद जानुपर्छ, संसदीय समिति जानुपर्छ, हामीले अध्ययन गर्नु परिरहेको हुन्छ, मुद्दाहरू भिजिट गर्नु परिरहेको हुन्छ होइन। सो त्यो काम गरिरहँदाखेरि तपाईँको घर नजिकै घटिरहेको घटनाहरू अथवा कुनै पनि तपाईँ सरकारी निकायहरूमा जानुहुन्छ, तपाईँ त्यहाँ तपाईँलाई घुस मागिन्छ, काम अगाडि फाइल अड्काइदिन्छ होइन, काम अगाडि बढ्दैन होइन, त्यहाँ पैसाको चलखेलहरू तपाईँले देख्नुहुन्छ अथवा कुनै पनि किसिमको राजनैतिक चलखेलहरू नहुनुपर्ने कामहरू भएको देख्नुहुन्छ भने त्यो सुसूचित गराइदिनुहोस्, हामी समक्ष ल्याइदिनुहोस्। मेरो सचिवालय छ यहाँ ललितपुरमै पनि होइन, मेडिसिटी अस्पतालको पछाडि ठ्याक्कै मेरो सचिवालय छ, यहाँ तपाईँहरू मेरो सचिवालय सधैँभरि तपाईँहरूको लागि खुल्ला छ, आइदिनुहोस्, हामीलाई यो सूचनाहरू दिइदिनुहोस् भनेर म भन्न चाहन्छु एउटा। दोस्रो चाहिँ सांसदले पनि एउटा सङ्घीय सांसद भइसकेपछि ऊ अब क्षेत्रको मात्र सांसद रहँदैन, ऊ देशैभरि उसले चाहिँ आफ्नो क्षेत्र हो, आफ्नो अधिकार क्षेत्र हो र कर्तव्य क्षेत्र हो भनेर उसले हेर्नुपर्ने हुन्छ र राष्ट्रिय मुद्दाहरूमा पनि हामीले गर्नुपर्ने कामहरू यहाँहरूबाट सुसूचित भइदियोस् भनेर म भन्न चाहन्छु। यति नै।